प्रक्रियाका साथ हामी तपाईँहरूको गाउँमा भोट माग्नको लागि आएका छौँ। तपाईँहरूले हाम्रो लागि नभए हाम्रो लागि मात्र होइन, राम्रोको लागि तपाईँहरूले भोट दिनुहोला। र यहाँ आज हाम्रो चुनावी सभामा उपस्थित हुनुहुन्छ धेरैजना। त्यसमध्ये म मन्तव्यको लागि हाम्रो समावेशी पार्टीको वडा सदस्यज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। वडा सदस्यज्यू, होइन तपाईँको मनमा लागेको विचार थोरै भनिदिनु होला।
म नबोलाउँ,
यत्रोजना आउनुभएको छ,
म नबोलाउँ कि म हिँड्छु बरु, म बाहिर हिँड्छु बरु।
यत्रोजना आउनुभएको छ, सानो सानो विचार राखिदिनु न, थोरै सानो विचार।
यस कार्यक्रमका खाट अध्यक्ष कि के अध्यक्ष,
मेयर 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 मेयर
वडा सदस्य
यस कार्यक्रमका मेयर
मेयर भइसकेको छ नि हुने होला।
हुनेवाला मेयर, त्यसै गरी हुनेवाला वडा अध्यक्ष, त्यसै गरी यहाँ उपस्थित अन्य सम्पूर्ण भोट हाल्नलाई आउनुभएको होइन यार, निन्द्राले पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हजुरबा हजुरआमा, हजुरबा हजुरआमाको पनि तीन पुस्ता माथिदेखि अहिलेसम्मका सम्पूर्ण मान्छेहरू, म नबोलाउँ के नबोलाउँ, म जान्छु।
भोट हाल्नु होइन के नबोलाउला नबोलाउला।
हुन्छ, तपाईँको भनाइ यहीँ टुङ्ग्याउन सक्नुहुन्छ।
सुर्ती सकियो।
हुन्छ,
अब चुनावमा तपाईँहरू भोट हाले पनि हाल्नु, नहाले पनि नहाल्नु, मलाई मतलब छैन। म वडा सदस्य जितेकै हो पहिला, अब यो पालि जे भए नि होस्। हस्, धन्यवाद। मलाई निन्द्रा लागेको छ, सुत्छु।
धन्यवाद वडा सदस्यज्यूलाई। अब फेरि अर्को मन्तव्यको लागि म तपाईँहरूको माझमा हाम्रो समावेशी पार्टीको वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
त्यस्तो हो।
ए वडा अध्यक्षज्यू, तपाईँ अग्रिम वडा अध्यक्ष शुभकामना।
यस कार्यक्रमको प्रमुख अतिथि हुनेवाला मेयर कमरेड, मेयर दाई, हुनेवाला वडा सदस्य भाइ लगायत अगाडि बस्नुभएका सबैमा नमस्कार छ। अब के भने यो वडा सदस्यमा चाहिँ नि मलाई उठाउने भनेका छन्। कस्तो यो के गराएको यो डिस्टर्ब, मलाई वडा सदस्यमा वडा अध्यक्षमा उठाउने भनेका छन्। अब तपाईँहरूलाई फेरि विश्वास नलाग्ला कि हाम्रो पार्टीले हार्ला जस्तो लाग्ला, हुई हाम्रो पार्टीले हार्ला जस्तो लाग्न सक्ला, तर सुन भाइ, त एक्लै छस्, अरू पनि लिएर आउनु। हामीले के गरेका छौँ भने हो, अस्ति त्यो पल्लो घरे छ नि, चार घरेभन्दा तलपट्टि गएर त्यहाँका विशाल चाहिँ जनसभा गरेर विशाल जनसभामा उपस्थित तिनजना व्यक्तिहरूलाई चाहिँ हामीले तामाको भाँडो छोरो कसम खुवाएको छौँ। तामाको भाँडो छोरो कसम खाएको छौँ, हाम्रो पार्टीले जित्छ। हारी त कुरै छैन के। अब हामी के गर्दैछौँ, अहिले पनि हामीले लिएर आइरहेको छौँ, लाइटर ल्याएको छौँ होइन, चाहिँ किताब ल्याएको छौँ, विद्या नष्ट, भोट हालेछ भने विद्या नष्ट। आइज यहाँ समाज, यो छोरो कसम खा, भोट हालेछ भने तेरो विद्या नष्ट।
हाम्रो पार्टीलाई कसम भोट हाल्छु बरु कसम खाने।
नभए त निदो घर भए।
हाम्रो पार्टीले भोट हाल्छस् नि, हाम्रो पार्टीले भोट हाल्नेछ भने तेरो विद्या नष्ट हुन्छ। कसम खा, कसम खा। म जे भन्छु त्यही भने, म
म तपाईँहरूलाई
तपाईँहरूलाई भोट हालिनँ भने
भोट हालेन भने विद्या नष्ट हुन्छ।
विद्या नष्ट होस्। यसरी हामीले हो तल्लो घरका तिनजनालाई पनि भोलि यसै गरी कसम खुवाउँदैछौँ। यसरी पुरै भएका भर सबै मान्छेले हामी कसम खाएर जित्छौँ। है है मेरो है है हाम्रो चाहिँ त्यस्तो हो कि भइदिए सबैलाई कसम। तपाईँ कसम खानुभयो कसैका कस्तो?
होइन, म त यही समावेशी पार्टीको भएँ नि त वडा
ए है, मैले बिर्सेँ, म हाम्रै पार्टी हो नि, म त
हिजो कसम खाएर हाल्नु बा बिर्सिनु भयो राति निद्रामा सुत्न लागेको बेला।
तल गाउँको कसम खाएको हिजो त्यही चाहिँ कस्तो बिर्सिन्छु भने नि यो कसम खुवाउँदा खुवाउँदै दिक्क। हामीले चाहिँ अब सबलाई त्यो कसम खुवाएरै जितेका छौँ कि। वडा अध्यक्ष छु यार, बोल्न दिएन, कस्तो छ मेयर लड्न खोज्या हो है, यसले दिएन कि म लडे भए त सबलाई कसम खुवाएरै जित्ने। यस्ता सुतेर के थाहा। ल भोट मलाई हो, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यूलाई। उहाँले हाम्रो समावेशी पार्टीले गरेको कामहरू पनि खुलस्त पारेर जानुभएको छ र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि कसम खुवाउने प्रण गर्नुभएको छ र कसम खुवाएर पनि देखाउनु भएको छ। हिजो अस्ति पनि दुई तिनजनालाई कसम खुवाइसकेको उहाँले भनिसक्नु भएको छ।
हो।
यस अर्थ के बुझिन्छ भने हाम्रो समावेशी पार्टी चाहिँ कहिले पनि हार्दैन। यो समावेशी पार्टी भनेको देशको उच्च स्तरमा रहने पार्टी र देशको सेवा गर्ने, सदाबहार देशको विकास गर्ने पार्टी भनेर उहाँले प्रमाणित गरिसक्नु भएको छ। र अब अन्तिम वक्ता हाम्रो समावेशी पार्टीको अध्यक्ष साथै मेयरको उम्मेदवार पनि हुनुहुन्छ उहाँ। म उहाँलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
मेयर, हाम्रो मेयर, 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 हाम्रो मेयर,
छोड्दै के सुर्ती बोल्नै दिएन।
हाम्रो मेयर, मेयर,
के भन्नु अब के भन्नु ए सभाका सभाध्यक्ष थियो, प्रमुख अध्यक्ष मै हो नि होइन, विशेष अध्यक्षज्यू,
ल ल ल ल, मेयर, मेयर,
विशेष अध्यक्षज्यू, हो त्यो म सम्म पारिदिन्छु।
लड्ने
अनि वडा सदस्यज्यू, अनि यहाँ बस्नेहरू हाम्रो बटुला टिप्नेको अध्यक्ष हाम्रो सदस्यज्यू,
ए ल ल कसम खाएको
सबैले त्यो हो म सम्म पारिदिन्छु, सम्म पारिदिन्छु।
ल ल ल कस्तो
हाम्रो यहाँ मिस पनि हुनुहुन्छ, मिसले हामीलाई भोट दिनु भएन भने हामी हार्छौँ। साथीहरूलाई यहाँ
भोट हाल्नुहुन्छ नि तपाईँ भोट चाहिँ हाल्नु। ल
तामाको भाँडामा पनि त्यो खुवाएको छ, दुधले पनि हात धोएको छ, अनि आगोमा पनि हात धोएको छ, मान्छे बसेको छ, सबैले चार घरलाई आठ घरलाई भोट दिएको छ।
ए ल ल
र त्यो भएको हुँदाखेरि हामी पार्टीले जित्छ।
जित्छ जित्छ है।
ए भाइहरू नभनौँ, युवाहरू जागौँ, युवाहरू जागौँ। हजुर, समावेशी पार्टीले जितेन भने भोलि म फ्याँकिएछु, म सम्म पारिदिन्छु भन्दै हाम्रा कमान्डरलाई भन्दै उद्घोषकज्यू, हाम्रा आम दर्शकहरू, उद्घोषकज्यूहरू सबैलाई म बिदा माग्छु। धन्यवाद। जय समावेशी, जय चित, हाम्रो उम्मेदवार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अभिवादन, अभिवादन,
नानी नानी
जित हाम्रै, जित हाम्रै।
अभिवादन।
हाम्रो भन्नु।
धन्यवाद, धन्यवाद हाम्रो समावेशी पार्टीको अध्यक्ष तथा मेयर उम्मेदवारज्यूलाई।
मेयर।
उहाँले हाम्रो पार्टीको बारेमा खुलस्त पारेर जानुभएको छ र तपाईँहरूले विचार गर्नुहोला यो पार्टी भनेको कस्तो पार्टी हो। तपाईँहरूले भोट दिँदा तपाईँहरूले सत्य गर्नुहुन्छ कि न्याय गर्नुहुन्छ कि सत्यको न्याय गर्नुहुन्छ कि गर्नुहुन्न भनेर तपाईँहरूले मनन गर्नुहोला, विचार गर्नुहोला। अरूहरू पनि आउनुहुनेछ, तर हाम्रो पार्टीको यहाँ अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्यज्यूहरू हुनुहुन्छ। उहाँलाई
मेरोमा मेरोमा।
बहिनी त्याग्यो है, बहिनी त्यो भन्नु मेरो नामको अगाडि आयो।
मेयर उम्मेदवार पनि हुनुहुन्छ, उहाँ मेयर अध्यक्ष पनि, मेयरको उम्मेदवार पनि हुनुहुन्छ। तपाईँहरूले विचार गरेर ध्यान दिएर पार्टीलाई चुनावमा भोट हालिदिनु होला भन्दै म यो कार्यक्रम समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।